यी हाम्रा तापा बजे अजीहरू, यिनीहरूले हामीलाई चिनाए, हामीले भने यिनीहरू को हुन् चिन्न छोडेका छौँ। यिनीहरूले गरेर गएका योगदान, इतिहास के कस्ता थिए, यसको बारे न चासो राख्यौँ, न खोज गर्ने हिम्मत नै गर्यौँ। मात्र वर्षको एकपटक बहिद्यः ब्वये गर्ने बेलामा बाहाबहीमा उभ्याइदियौँ। मात्र यतिमै हामीले सीमित राख्यौँ। महान यी नेवाः विभूतिहरूलाई बुख्याःचा झैँ मात्र ठिङ्ग उभ्याइदिएका छौँ। के हामीले उनीहरूको उपहास त गरिरहेका छैनौँ? नेवाःहरूलाई प्रश्न औँलो ठड्याउँदैछन्। उपत्यकाभित्रका थुप्रै बाहाबहीहरूमा काठले बनेका शालिगहरू अधिक मात्रामा पाइन्छन्। यिनीहरू कुनै देवदेवीका छन् भने बाँकी अरू शालिगहरू सबै पुरुषको नभई मात्र महिलाहरूका छन्। यो नेवाः सभ्यताको हराइरहेको रहस्यमयी इतिहास अचम्मको छ। यो थबही विक्रमशील महाविहारको दृश्य। यो बहीमा रहेको सहस्र प्रज्ञा पारमिता खुद महामञ्जुश्रीले लेखेका हुन् भन्ने विश्वास रहेको छ। तसर्थ लुँ आखः व आखः स्वयेगु भनेर सुन र चाँदीले लेखेको पुस्तक हेर्नै पर्ने बौद्धहरूको धारणा रहेको छ। यो यही पुस्तकको दृश्य हुन्। थ्व तःधिम्ह चाहिँ झी नयेनकिं धाइ मखु ला?
नयेनकिं।
न्हाय्पं छपा कुतुं वयाच्वन ला?
मकाय् जुइधुंकल।
हजुर।
मकाय् जुइधुंकल।
थ्व गुलि 2.5 फुट ति दु जुइ ला?
दइ।
अले थ्व ज्याथकिं धइम्ह थ्व?
नयेनकिं ज्याथकिं।
थ्व ज्याथकिं? थ्व भचा चिकिचा दइ। थ्व छाय् थथे धयातःगु छकः धयाबिया।
यो ला चाहिँ विस्तृत ला मखु।
हजुर।
यो ला चाहिँ
पलख छ। एकछिन पलख छकः, व छकः थ्व थ्व थ्व। थ्व ज्याथकिं, थ्व नयेनकिं।
यो ला चाहिँ बस्यो।
ए, बुझ्यो।
थ्व ला चाहिँ कुमारी जुल।
ए।
थ्व सम्यक यात जुल चाहिँ। सम्यक बुद्ध यात जुल।
ए।
थ्व कुमारी जुल।
हजुर।